नमस्ते हजुरहरूलाई नेपाली किचन विथ ब्लगमा धेरै धेरै स्वागत छ। बिहानको यहाँ 5:30 भइसकेको छ। यहाँ बिहानको तपाईहरुलाई नजारा देखाउँदैछु। यहाँ मेरो छोरो सुतिरहेको छ, देख्दै हुनुहुन्छ हजुरहरूले। बिहानको सुबहमा यस्तो नजारा देख्नलाई धेरै नै राम्रो लाग्छ। यहाँ देख्दै हुनुहुन्छ यहाँ फुल पनि तपाईहरुले कति राम्रो छ। यो फुलहरू रोपेको छु, देख्दै हुनुहुन्छ यस्तो कलरहरूको। बिहानको काम घर झाडु आँगन झाडु मारिसकेर म नुहाइसकेकी छु र अब म कपडा धुँदैछु। यहाँ देख्दै हुनुहुन्छ यो पपिताको गाछ हो, कति राम्रोसित पपिता लागेछ तलैबाट। कुखुरा पनि चर्दैछन् र यहाँ म कपडा पनि धुँदैछु। देख्दै हुनुहुन्छ छोरो उठिसकेको छ र यहाँ बिहानको म खाजा बनाउँदैछु। र छोरोलाई बिस्कुट दिएकी थिएँ, आधा खाएर आधा यसरी फ्याँकिरहेछ, मोबाइलमा कार्टुन हेरिरहेको छ। हाम्रो घरको छेउमा ट्रेन रस्ता छ, त्यो ट्रेन गइसकेको छ। आमा गोबर लिएर आउँदै हुनुहुन्छ घर बिहान लिप्नको लागि। देख्दै हुनुहुन्छ आमा आउँदै हुनुहुन्छ गोबर लिएर। गोबर लिएर आइसक्नु भइसकेको छ। देख्दै हुनुहुन्छ आमा गोबर लिएर जाँदै हुनुहुन्छ। आमाले गोबर राखिसक्नु भएको छ। अब माटोहरू मुछिसक्नु भएको छ र देख्दै हुनुहुन्छ यहाँ आमा लिप्दै हुनुहुन्छ। यहाँ हामी ठन्डा दिनमा आगो ताप्छौँ र यहाँ गरम पानी तताएर हामी बिहान नुहाउँछौँ। देख्दै हुनुहुन्छ आमाले लिपिसक्नु भएको छ। यहाँ म बिहानको चा खाँदैछु। छोरोलाई पनि पानी दिएँ, पानी खाँदैछ गरम पानी। र आमा पनि लिपिसकेर चा खान आउनु हुँदैछ। र यतापट्टि मैले यता खाजा बनाउँदैछु। देख्दै हुनुहुन्छ आमाले चा ग्लासमा हाल्नुभयो। अब आमा चा खानुहुन्छ र खाजा भइसकेको छ। म छोरोलाई खाजा खुवाउँदैछु बिहानको। यो छोरो साह्रै नै उत्पात छ, एकै ठाउँमा बसेर खाजा खाँदैन। यसरी हिँडी हिँडी गरेर यसलाई खुवाउनु पर्छ। यसलाई खुवाउन 1 घन्टा जति लाग्छ। यसरी कुदी कुदी गरेर खान्छ। देख्दै हुनुहुन्छ यहाँ तपाईहरूले पुरा घर वरिपरि यसरी घुमाई घुमाई यसलाई खुवाउनु पर्छ, नभए यति खान खोज्दैन। यो खेली खेली गरेर खान खोज्छ खाजाहरू। देख्दै हुनुहुन्छ यो अरू केटाकेटीसँग बसेर फेरि चाना खाँदैछ। देख्दै हुनुहुन्छ उसलाई र ऊ नाच्दै पनि छ अलिअलि। चाना खाइसकेर हेर्दै हुनुहुन्छ यहाँ बाहिर खेल्दैछ। त्यो झुलुङ्गामा म सुताउँछु यसलाई। र बिहानको आमाले पनि खाजा खाँदै हुनुहुन्छ। नुहाइधुवाइ गरिसकेर खाजा खाँदै हुनुहुन्छ। आमाले खाजा खाएर आउनुभयो। अब घाममा एकैछिन बस्नुहुन्छ किनकि भित्र साह्रै नै ठन्डा छ र बाहिर घाममा बस्नुहुन्छ। र यो मेरो छोरो पनि बाहिर खेल्दैछ टाइगरसँग, काउसँग, बुढियाको। देख्दै हुनुहुन्छ कति उत्पात गर्दैछ। एक ठाउँमा बसेर खेल्दै खेल्दैन। यहाँ 12 बजी सक्न आँटेको छ र म 12 बजीको खाना पकाउनको तयार गर्दैछु। यता छोरो पनि खेल्दैछ।
यताउता हिँडेको हिँडे गर्छ, एक ठाउँमा बस्दै बस्दैन, देख्दै हुनुहुन्छ। यहाँ मैले चा पकाइसकेकी छु। र यहाँ बडेमा आउनुभएको थियो, बडेमालाई मैले चिया दिएँ र खाँदै हुनुहुन्छ। र एकतिर म 12 बजीको खाना पकाउँदैछु, देख्दै हुनुहुन्छ।
के पाकेको?
दाली। दाल दाल दाल।
के को त?
मुलाको र
के को सब्जी हो?
मुला र आलु। बिलाइ हालेकी छु, धनियाँ हालेकी छु। यहाँ मैले प्याजको पेस्ट हालेकी छु, बिलाईको पेस्ट हालेकी छु।
अरू?
यहाँ मसलाको धुलो, धनियाँको धुलो, एक स्पुन रेड चिली पाउडर हालेकी छु। बनाएर खायो भने धेरै टेस्टी हुन्छ मुलाको सब्जी। एकतिर मेरो दाल पाकिसक्यो। मैले यसलाई राख्छु। यसमा पनि मैले धनियाँ हालेकी थिएँ। अब म भात पकाउँछु। यसलाई मैले चार पाँचपल्ट राम्रोसँग खौरालेको थिएँ। यहाँ छोरोले दिउँसोको खाना पनि खाइसकिएको छ, देख्दै हुनुहुन्छ हजुरहरूले। हजुरहरूलाई यो नेपाली किचन विथ ब्लग राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।